दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल। टाईम्स नेपालमा आज अत्यन्त महत्त्वपूर्ण साथै केही पृथक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। करिब 9 महिनाको प्रेग्नेन्सी पश्चात जब कोही महिलाले आफ्नो बच्चालाई जन्म दिन्छन् अनि आफ्नो बच्चा सही सलामत आमाको हातमा हुन्छ, यो दुनियाँमा त्यो पलभन्दा सुन्दर र खुसीले भरिएको क्षण सायदै हुन्छ। तर बच्चा जन्मिसकेपछि पनि बच्चाको स्याहार सुसार र पालन पोषण साथै अन्य धेरै कुरामा आमाले उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। नवजात शिशु अत्यन्त सेन्सिटिभ हुने हुनाले इन्फेक्सन हुने बढी सम्भावना हुने गर्दछ। त्यसैले नवजात शिशुको सही तरिकाले स्याहार सुसार र हेरचाह गर्नु जरुरी छ। आज हामीले यसै सम्बन्धमा यहाँहरू समक्ष केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नवजात शिशुलाई कसरी लिने अर्थात् कसरी समाउने। जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि सर्वप्रथम त्यो शिशु आमाको हातमा हुने गर्दछ। तर हामीले शिशुलाई पक्रिँदाखेरि या शिशुलाई हातमा लिँदाखेरि कसरी लिने गरेका छौँ, हामीले यस सम्बन्धी एउटा सानो टिप्स यहाँलाई दिँदैछौँ। 1, यहाँले अन्य केही कार्य बाहिरी कार्यहरू गरिसकेपछि सधैँ आफ्नो हातलाई सफासँग साबुन या ह्यान्ड वासले धोएर मात्र नवजात शिशुलाई आफ्नो हातमा लिने गर्नुपर्दछ। बच्चाको इम्युन सिस्टम त्यति मजबुत नहुने हुनाले सफा नगरिएको हातले छुने गर्दा बच्चालाई इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। 2, नवजात शिशुको गर्दन यानि कि घाँटीको भागलाई सम्हालेर पक्राउनु पर्दछ, किनकि शिशु जन्मेको केही महिना पश्चात मात्र उसको गर्दनको राम्रो विकास हुने गर्दछ। त्यसैले नवजात शिशुलाई हातमा लिँदा उसको घाँटीलाई विशेष सहारा दिने गर्नुपर्दछ। नम्बर 3, बच्चालाई हातमा लिएको बेला जोड जोडले नहलाउनुहोस्। यसो गर्दा बच्चाको शिरमा खुन जम्ने खतरा हुन्छ। नम्बर 4, बच्चा सुत्ने समयमा हाई स्पिड पङ्खा नचलाउनुहोस्। गर्मीको समयमा हामी पङ्खाको बढी मात्रामा प्रयोग गर्छौँ। यो कुरामा एकदमै सजग हुनु जरुरी छ कि बच्चा शिशु सुतिरहेको अवस्था छ भने त्यो अवस्थामा हाई स्पिड पङ्खा चलाउनु हुँदैन, किनकि यसले नवजात शिशुलाई सास लिन मुस्किल हुने हुन्छ। यो त थियो नवजात शिशुलाई कसरी हातमा लिने या उसको देखभाल गर्ने। अब दोस्रो, नवजात शिशुको पालन पोषण कसरी गर्ने सम्बन्धमा यहाँहरूलाई फेरि केही टिप्स दिन्छौँ। घरमा नवजात शिशुको जन्म पश्चात हर कोही मातापिता अत्यन्तै खुसी हुने गर्दछन्। मातापिता आफ्नो शिशुलाई बहुत प्रेमले खेलाउने साथै प्रेमपूर्ण तरिकाले देखभाल गर्ने गर्दछन्। विशेष आमाले नवजात शिशुलाई प्रेमपूर्ण तरिकाले आफ्नो हृदय अर्थात् छातीमा टाँसेर राख्नुपर्दछ। 2 नम्बरमा नवजात शिशुलाई बेबी मसाज ओइलले हल्का हल्का गरी नरम तरिकाले मसाज गर्नुपर्दछ। यसो गर्नाले शिशुको मांसपेशी साथै हड्डीहरू मजबुत हुने हुन्छ। नवजात शिशुलाई मानिसहरू कुरा गरेको, गानाहरू बजेको आदि सुन्न अत्यन्त मन पर्ने हुन्छ। त्यसैले आफ्नो बच्चासँग लोरी तथा अन्य भाकाहरू गुनगुनाउने गर्नुपर्दछ। यसले बच्चालाई नयाँ नयाँ कुरा सुन्न तथा सिक्नको लागि मिल्दछ र बच्चा उत्साहित अनि खुसी हुने गर्दछ, जसले बच्चाको मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। बच्चाको वृद्धि विकासका विषयमा सम्बन्धित विज्ञ या चिकित्सकको सल्लाह अनिवार्य रूपमा लिने गर्नुपर्दछ। दर्शकवृन्द, यो त भए नवजात शिशुको देखभाल गर्ने केही महत्त्वपूर्ण टिप्सहरू। हामी पुनः अर्को भिडियोमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्नुहोस्।